The first वानमा हामीलाई के छ भन्दाखेरि लेसन वानमा जाउँ। लेसन वान भने पनि हुन्छ, च्याप्टर वान भने पनि हुन्छ, मैले लेसन वान भनिदिएँ। ओके, फर्स्टमा त हामीलाई के गर्नु पर्यो, इन्स्टल पान्डाज गर्नु पर्यो। यसलाई हामीले रन गरिदिन्छौँ। रन गरेर यदि इन्स्टल भएको छैन भने इन्स्टल हुन्छ, इन्स्टल छ अलरेडी भने रिक्वायरमेन्ट अलरेडी सेटिस्फाइड भनिदिन्छ, त्यसमा केही गर्नु परेन। अब इन्स्टल गरिसकेपछि मैले एभ्री टाइम यसलाई के गर्नुपर्ने हुन्छ, इम्पोर्ट गर्नुपर्ने हुन्छ। इम्पोर्ट गर्नलाई इम्पोर्ट पान्डाज एज पिडी गरियो भने अब पान्डाज इम्पोर्ट भयो हाम्रो यो फाइलमा र त्यसलाई मैले के नामले युज गर्न पाएँ, पिडीको नामले युज गर्न पाएँ। सिफ्ट इन्टर गरिदिएँ, ल रन भयो। सरी इम्पोर्ट भइसकेपछि we have to save out the data structures in pandas है। के के छन् त डेटा स्ट्रक्चर्सहरू? सिम्पली पान्डाजमा हामीसँग दुईटा डेटा स्ट्रक्चर छ, एउटा छ सिरिज र अर्को छ डेटा फ्रेम है। हामी एरेमा हेरेको थियौँ नि, 1D एरे भनेका थियौँ अनि आएर 2D एरे भनेका थियौँ है। यो it looks like 1D array and 2D array. 1D array र सिरिजको सिरिज हेर्दाखेरि उस्तो देखिन्छ। 1D एरे नम्पाईको भयो, त्यही नम्पाईको 1D एरेलाई हामी यहाँ चाहिँ के भन्छौँ, सिरिज भन्छौँ। अनि उता 2D एरे थियो, हामी डेटा फ्रेम र सिरिज कसरी क्रिएट गर्ने त्यो हेरौँ है त। सिरिज कसरी क्रिएट गरिन्छ, created with dot series series, यो मेथडबाट हामीले के गरिन्छौँ, सिरिजलाई क्रिएट गर्छौँ। हेरौँ एकचोटि, series equals to pd dot series series range 1, 9। Okay, एउटा सिरिज क्रिएट भयो। अर्को पनि हेरौँ, या मैले म्यानुअली क्रिएट गर्छु। Series 2 equals to pd dot series series भन्दा यसरी राखिदिन्छु, एउटा लिस्टभित्र राखिदिन्छु अनि बल्ल सिरिज भन्छ। ओके, सो यो सिरिज र यो सिरिजमा के छ त प्रोपर्टी भन्दाखेरि 1D एरे हुन्छ र डेटा फ्रेम भनेको 2D हुन्छ। यसमा रो एन्ड कलम स्पेसिफाइड हुन्छ, एउटा रो र कलम अलरेडी छुट्टिएको हुन्छ कि। सिरिजमा के हुन्छ भन्दाखेरि row or column is not specified है, मात्रै के हुन्छ, डेटा हुन्छ एन्ड there index हुन्छ। ओके, जस्तो मानौँ यो मेरो डेटा भयो, यो कति नम्बरको इन्डेक्स, 0 नम्बरको इन्डेक्स, 1 नम्बरको इन्डेक्स, 1 नम्बर हेरौँ। 0 नम्बरमा हाम्रो कुन डेटा छ, 10 नम्बरको डेटा छ। 1 नम्बरमा कति डेटा छ, 9 छ। 2 नम्बरमा कुन भ्यालु छ, 8 छ। यसरी इन्डेक्सको फर्ममा डेटाहरू राखिएको हुन्छ। This is called series है। अब यही कुरालाई मैले डेटा फ्रेममा बनाउँछु, के हुन्छ हेरौँ। जाउँ pd dot data frame. What is different between this and मैले माथि क्रिएट गरेको यो सिरिजमा के फरक छ त?
अर्गनाइज हुन्छ।
ल यहाँ देखिन अब त है, यो डेटा फ्रेम बनाएँ मैले हैन, अनि यो के बनाएँ, डेटा त सेम छ नि है, यो डेटा र यो डेटा सेम छ, तर सिरिजमा यो हाम्रो सिरिज हो, यसमा मैले अघि नै भनिसकेँ row and column is not specified, मात्र के हुन्छ डेटा हुन्छ र तिनीहरूको इन्डेक्सिङ हुन्छ। तर यहाँ के छ भने प्रोपरली रो नम्बर छ है, रोको नम्बर दिएको छ, कलमको नेम दिएको छ। ओके, कलम र रो चाहिँ स्पेसिफाइड गरिएको हुन्छ डेटा फ्रेममा। कलमको नेम मैले यसरी दिन पाउँछु, आफ्नो तरिकाले जे दिए पनि भयो। ओके, सो यो थियो हाम्रो डेटा फ्रेम क्रिएट गर्ने तरिका। यो त बेसिक तरिका भइहाल्यो। अब अलिकति डिफ्रेन्ट तरिकाले क्रिएट गरौँ। सिरिज क्रिएट गर्नको लागि आइदर हामीले एउटा लिस्ट दिन सक्छौँ या कुनै टपल्स दिन सक्छौँ। यो त मैले लिस्टबाट क्रिएट गरेँ, यहाँ भित्रबाट त लिस्ट राखेको छ नि। अब एउटा टपल्सबाट क्रिएट गरौँ। Series 3 equals to pd dot series series, एउटा tuple 23, 25, 26, 30, 31, 32, ser3, यो एउटै भेरिएबल्स घरिघरि युज गर्नु भएन। ल, यसरी मैले टपल्सबाट पनि क्रिएट गर्न सकेँ, लिस्टबाट पनि क्रिएट गर्न सकेँ, या एउटा रेन्ज भन्ने मेथड युज गरेर पनि सिरिज क्रिएट गर्न सकियो, म्यानुअल्ली भ्यालु दिएर पनि गर्न सकिन्छ। अब डेटा फ्रेमलाई पनि मैले क्रिएट गरेँ। अब डेटा फ्रेम क्रिएट गरौँ केबाट त भन्दाखेरि लिस्टबाट क्रिएट गरौँ। त्यसपछि आएर लिस्टबाट त अघि मैले भर्खर एउटा गरिसकेँ, अब लिस्टबाट क्रिएट गरौँ होइन, त्यसपछि आएर डिक्सनरीबाट क्रिएट गरौँ या अरू थिङबाट क्रिएट गरौँ। Okay, so creating data frame with a dictionary, यसमा गरिसकेपछि अरू आइडिया क्लियर हुन्छ। म एउटा डिक्सनरी बनाउँछु पहिला। Data frame with a dictionary छ। त्यसपछि मैले के गरेँ, एउटा डिक्सनरी क्रिएट गरेँ। डिक्सनरीको बारेमा हामी पहिला नै कुरा गरिसकेका छौँ। यहाँ एउटा की छ र भ्यालुजहरू एउटा फर्म अफ लिस्टमा राखेको छ। यहाँ एउटा की छ, भ्यालुजहरू एउटा फर्ममा राखेको छ, एउटा की छ, भ्यालुजहरू एउटा लिस्टमा राखेको छ है। अब यो गरिसकेपछि मलाई डिक्सनरी क्रिएट गर्नु पर्यो। सो मैले आइटम्स डिएफ भनेर दिएँ, pd dot data frame। ल अब मैले के दिन्छु, मसँग भएको डिक्सनरी दिन्छु। अब अघि मेरो कलमको नाम थिएन र मैले ए दिएँ म्यानुअली, तर यो इन्डेक्सलाई चाहिँ यसले के गर्छ, एज अ कलमको नेमलाई युज गर्छ। आइटम्स डिएफ आयो, यो index value, index value, index value, यसरी हाम्रो के गरिदिन्छ, डेटा फ्रेम बनाउने काम गर्छ। यो pd dot data फ्रेमले डिफ्रेन्ट डिफ्रेन्ट डिक्सनरिजबाट पनि डेटा फ्रेम बनाउँछ। ओके, डिक्सनरिजबाट डेटा फ्रेम बनिसकेपछि अब टपल्सबाट बनाउनु पऱ्यो भने त यहाँ मैले लिस्टको ठाउँमा टपल्स राखिदिन्छु, सेटबाट बनाउनु पऱ्यो भने पनि लिस्टको ठाउँमा मैले सेट राखिदिन्छु। फर इक्जाम्पल मलाई एउटा सेट छ है, creating from set, okay, s equals to 10, 16, 18 र 20, ल यो भयो। अनि set df equals to pd dot data frame के छ, s छ, columns equals to my values, values values, ल set underscore df आयो है। यसरी हामीले सेटबाट, डिक्सनरीबाट या एनिथिङ एल्सबाट डेटा फ्रेम क्रिएट गर्न सकिन्छ। के गर्नु पर्यो, or creating data frame CSV file, CSV file, Excel file and JSON file. Most of the केसमा चाहिँ डेटा हामीले के को फर्मेटमा आएको हुन्छ, CSV को फर्मेटमा आएको हुन्छ, भेरी रेयरली एक्सेल फाइलमा आएको हुन्छ र भेरी रेयरली केमा आउँछ, जेसन फाइलमा आउँछ। धेरै जसो काम चाहिँ हामी केमा गर्नुपर्ने हुन्छ, CSV फाइलमा गर्नुपर्ने हुन्छ। Okay, so reading file CSV or creating data frame with .csv file को लागि हामीसँग के छ भन्दाखेरि pd dot read underscore CSV भन्ने मेथड छ। यसले के गरिदिन्छ, डेटा फ्रेम क्रिएट गरिदिन्छ हामीलाई CSV फाइलबाट। ओके, सो म जान्छु के त भन्दाखेरि एउटा डेटा फ्रेम बनाउँछु डेटा भनेर। ओके, pd dot read underscore CSV, अनि त्यसपछि आर मैले पाथ दिनुपर्छ यहाँ यसरी रिड CSV, अनि यहाँ गएर path to your CSV file यो दिनु पर्यो। ओके, अब मसँग भएको CSV फाइलको मैले पाथ दिन्छु यहाँ ल्याएर, यसलाई मैले ओपन गर्नु पर्यो। मैले यहाँ राइट क्लिक गर्छु, राइट क्लिक गरिसकेपछि यहाँनिर यहाँ के कपी एस पाथ भन्ने अप्सन देखिन्छ, मैले यसलाई क्लिक गरेँ एन्ड then म एगेन ब्याक टु my कहाँ त यहाँ जाने भयो। ओके, अनि यहाँ गएर मैले के छ राइट क्लिक गरेर राइट क्लिक गरे पनि भयो, अरू कसै कन्ट्रोल भी गरिदिए पनि भयो। ओके, कन्ट्रोल भी गरिसकेपछि ल यसरी मेरो पाथभित्र आउने भयो। ल अब यो आर राखिएन भने के हुन्छ भने समटाइम यसलाई टेक्स्टको रूपमा बुझिदिन्छ। ओके, यो टेक्स्ट त होइन, यो त फाइल हो, फाइलको पाथ हो, त्यो भएर अगाडिपट्टि यस्तो इरर नआओस् भनेर हामीले के राखिदिन्छौँ, आर भनेर राखिदिन्छौँ। यसलाई रन गरिदिन्छौँ। If everything is all right हाम्रो फाइल रेडी हुन्छ है। अब के इरर आयो भने यसले इरर फालिदिइहाल्छ। सो then data भनेर हेरौँ, ए हाम्रो डेटा यहाँ लोड भयो। ओके, यो मेरो के छ, डेटा CSV फाइलको डेटा भयो, हुन्छ। अब यसै गरी एक्सेल फाइललाई रिड गर्नु पर्यो भने रिडिङ एक्सेल फाइल हामीसँग के छ, pd dot read underscore Excel छ, अनि path to your file. Okay, तर यसमा एउटा प्रब्लम के छ भन्दाखेरि हामीलाई एउटा लाइब्रेरी चाहिन्छ open py Excel. Open py Excel भनेको पाइथनमा एक्सेल रन गर्नु पर्यो भने हामीलाई ओपन पाई एक्सेल भन्ने एउटा लाइब्रेरी चाहिन्छ। सो धेरै जसोमा त्यो बाई डिफल्ट इन्स्टल भएको हुन्छ, कुनै कुनैमा इरर फाल्यो भने के दायाँ बायाँ नगर्ने मात्रै गर्ने पिप इन्स्टल ओपन पाई एक्सएल गरिदिउँ अनि यसलाई रन गरौँ है। इन्स्टल भयो होइन। अब म के गर्छु भन्दाखेरि रिड एक्सेल फाइल एक्सेल होइन, अनि path to your Excel file. ल यो हाम्रो बेसिक सिन्ट्याक्स भयो। म दिन्छु data equals to pd dot read underscore excel, same thing छ। मैले यहाँ गएर फाइल मैले भ्यालुलाई पेस्ट गरिदिन्छु। ओके, सोचौँ ओपन हुन्छ फाइल डेटा।
हाम्रो एक्सेल फाइल ओपन भयो। हेर्दाखेरि एक्सेल फाइल र सिएसभी फाइलमा केही फरक छैन। सी now data frame जेसनबाट कसरी कल गर्ने त, ओके, जेसन फाइललाई कसरी रिड गर्ने, यति तिनवटा जानिसकेपछि हामीलाई अलमोस्ट एभ्री टाइप अफ डेटाहरू हामीले यसमा रिड गर्न सकिन्छ। So let us see now reading थाहा छ। Okay, let us read how it looks like. Okay, ल जेसन फाइल here यो कस्तो देखिन्छ एकचोटि जेसन फाइललाई मैले यहाँ बाहिर नै ओपन गरेर हेर्छु। ओपन डेटाहरू बसेको हुन्छ हैन। अब यति स्ट्रक्चर्ड फर्मको डेटालाई म्यानुअली मैले इन्ट्री गर्नु पर्यो भने कहिले हो कहिले हो हैन। अब मैले के गरिदिन्छु यसलाई भने सिधै पान्डाजमा ओपन गरिदिन्छु। So and we will see how it looks है त। Then dummy data छ, मैले राइट क्लिक गरेँ, त्यसपछि आएर यसको कपी पाथ पनि गरेँ। ल यहाँ गएर मैले पेस्ट गरिदिन्छु जेसन फाइलको लिङ्कलाई। Look at here, this is our JSON file. यसपछि त हामीले अब आफ्नो तरिकाले जे काम गर्न पनि सक्यौँ।